पश्चिम बङ्गाल विकास बोर्डको आयोजना अनि तामाङ युथ एसोसिएसन र तामाङ वुमेन युनाइटेड फेडरेसनको सहयोगमा आगामी 6 र 7 फरवरीको दिन तकदाह तिनचुलेमा सम्पन्न हुने 2857 सोनाम ल्होछार पर्व पालन समारोहमा सबैलाई उपस्थित भईदिने युथ एसोसिएसन कालेबुङ जिल्ला सभापति दोर्जे लामा अनि वुमेन फेडरेसनकी संयोजिका पासाङ तामाङले अपिल गरेका छन्।
हुन्छ, यो जुन ल्होसार पर्व पालन भइरहेछ है तपाईँहरूको माथि तिनचुलेमा, यो विशेष त यसमा वुमेन विङको जुन तपाईँहरू हुनुहुन्छ एसोसिएसनबाट, तपाईँहरूको के छ यसमा कार्यप्रणाली के छ विशेष गरी?
हजुर। हजुर। योपालिको हाम्रो तामाङ ल्होछारमा हाम्रो तामाङ विङ्सको वुमन विङ्स जुन छ उहाँहरूको चाहिँ अब धेरै नै पार्टिसिपेट छ, यसमा मुख्य भूमिका छ। जति सक्दो लेडिजहरूले नै यहाँनिर अब पार्टिसिपेट गर्ने, जति सक्दो टिवाई र बोर्डलाई चाहिँ हाम्रो वुमन्स अर्गनाइजेसनले नै जति सपोर्ट गर्ने भनेर चाहिँ यो निश्चित गरेको छ। योभन्दा अगाडि चाहिँ हाम्रो वुमन अर्गनाइजेसन चाहिँ हाम्रो स्थापित भएको थिएन, तर हालैमा यो हाम्रो वुमन अर्गनाइजेसन चाहिँ अब हामीले अब एउटा सुरु गर्ने भन्ने एउटा एम गरेको छौँ। अब जुन हाम्रो निरु लामाको एउटा उहाँको एउटा एम छ, तर अहिले हाम्रो रेजिस्टरहरू केही पनि भएको छैन, एउटा सुरुवात मात्रै भएको छ। तर फर्स्ट अहिले यो हाम्रो जुन हाम्रो ल्होछार छ त्यसलाई चाहिँ फोकस लिएर जति सक्दो हाम्रो वुमन्सहरूले चाहिँ त्यसलाई राम्रो उयो गरेर सबैले सपोर्ट गरिदिने भन्ने एउटा आह्वान छ सबैलाई नै।
लासो याब्दुङ फ्याफुल्ला। म दोर्जु लामा लगायत मेरा सहयोगी दलहरू तामाङ युवा सङ्गठन साथै कालेबुङ जिल्ला समितिका हामी जति पनि टोली छौँ, यो आउँदो हाम्रो महान पर्व भनौँ है 2857 सोनाम ल्होछारलाई हामी भव्य रूपमा पालन गर्न गइरहेछौँ। यो हुने जग्गा चाहिँ दार्जिलिङ डिस्ट्रिक्टमा तिनचुले ठाउँमा हुन गइरहेछ र तारिक चाहिँ 6 अनि 7 फेब्रुअरी र यसमा यस चाडपर्वलाई धुमधामले एकदम भव्य रूपमा पालन गर्ने हामीले एउटा कोसिस गरेका छौँ र यस प्रोग्राम 6 र 7 तारिकको दिन एउटा ठुलो प्रोग्राम हुन गइरहेछ त्यहाँनिर र त्यसलाई पश्चिम बङ्गाल सरकारको तर्फबाट पाएको विकास अनि संस्कृति बोर्डले अर्गनाइज गरेको हो। Organize by WBTDCB and supported by TYA अनि TWF। TWF भन्नाले तामाङ वेलफेयर या तामाङ वुमेन युनाइटेड फेडरेसनको तर्फबाट पनि हामीले सहयोग पुर्याउन सकेका छौँ र हामी विश्वस्त छौँ। सबैभन्दा सबै हाम्रो याङ्लाहरू, हाम्रो जति पनि आइ आसेङ जो जो आले नाना बोरिङ सबैले यस 6 र 7 प्रोग्रामलाई एकदम भव्य रूपमा मनाइदिने र सफल बनाइदिने भन्ने हामी आशामा छौँ।
यो तिनचुलेमा किन हुन्छ जस्तो लाग्यो?
विगतको दिनहरूमा हामीले धेरै जग्गामा हामीले तामाङ ल्होछार है सोनाम ल्होछार हामीले पालन गऱ्यौँ। कालिम्पोङ डिस्ट्रिक्टमा पनि धेरैपल्ट भयो, दार्जिलिङ डिस्ट्रिक्टमा पनि भएकै हो र साथै डुवर्समा पनि भएकै हो। तर त्यो चाहिँ कतिवटा त्यो प्रोग्रामहरू चाहिँ पब्लिक जग्गामा भयो, पब्लिक कतिवटा हल्समा भयो, मार्केट एरियातिर भयो। तर योपालिको विशेषता चाहिँ के छ भन्दा चाहिँ यो तिनचुले चाहिँ यस्तो जग्गा हो जहाँनिर चाहिँ हाम्रो एउटा तामाङको किपट भनेर अहिले पनि चिनिन्छ। जहाँनिर एउटा उदाहरण दिनुपर्दा एउटा कोही बाहिरको एउटा कुनै व्यापारी आयो भने पनि त्यहाँनिर याङ्ला तामाङ बोल्ने गर्छन् र उहाँ आफ्नो व्यवसाय चलाउने गर्छन्। भनेदेखि आजको दिनमा सबैभन्दा राम्रो जहाँनिर तामाङ याङ्लाहरू जति पनि बसोबास गरेका छन् उहाँहरूले आफ्नो संस्कार संस्कृति पालन गरेर भाषालाई जोगाड गरेर बसेका छन्। त्यो तिनचुले जग्गा भएकोले गर्दाखेरि चाहिँ हामीले एउटा प्रयास गरेका छौँ र हामी विश्वस्त पनि छौँ योपालिको सोनाम ल्होछार सेलिब्रेसन चाहिँ अन्य जग्गाहरूमा भन्दा चाहिँ धेरै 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 नै राम्रो हुन्छ भन्ने हामी विश्वस्त छौँ र त्यही कारण पनि हो। हामी त्यहाँको मान्छे, त्यहाँको मानिसहरू जो पनि छन्, हाम्रो याङ्लाहरू छन्, उहाँहरूलाई पनि संस्कार संस्कृति भाषालाई अलिकति जुगाड गरिदिने या त अलिकति जोगाइदिने भन्ने आशामा त्यही हेतुमा हामीले तिनचुलेमा चाहिँ नेपाली सोनाम ल्होछार सेलिब्रेसन गर्न चाहेको छौँ।
ल्होछारको विशेषता के छ छोटकरीमा बताइदिनुहोस् न।
यस ल्होछारको विशेषता के छ भने सधैँ चाहिँ अब यो ल्होछार हाम्रो एउटा ठुलो चाडपर्व हो है। यसमा हाम्रो धेरै मानिसहरू, हामी कति तामाङ भए तापनि कतिले दसैँ तिहार साथै क्रिसमस पनि मनाउने गर्छन्। तर योपालिको विशेषता चाहिँ के छ भने हामी जति पनि छौँ, जति पनि तामाङहरू छौँ, यो चाडपर्वमा यस्तो प्रकारले हामीले मनाउन गइरहेछौँ कि अलिकति एउटा मोडिफिकेसन जस्तै छ, अलिकति हामीले एउटा संशोधन गरेका छौँ योपालिको पालनको लागि। किनभने जति पनि हाम्रो पुरानो कार्यक्रमहरू भयो त्यसमा एकदम पुरानो ढाँचामा भएको थियो र योपालि चाहिँ हामी अलिकति यसलाई मोडिफिकेसन गर्ने, जस्तै एउटा उदाहरणको क्रममा हाम्रो डम्फुरेहरू जो उहाँहरूलाई हामी हरेक कार्यमा हामी उहाँहरूको सहभागिता हुन्छ है हाम्रो तामाङको। तर योपालि चाहिँ उहाँहरूलाई पनि खालि पुरानो वाइहरूमा पनि अलिकति भए पनि एउटा मोडिफिकेसन चेन्जेस ल्याएर चाहिँ उहाँहरूलाई पनि अलिकति आधुनिक रूपमा उहाँहरूलाई हामी पेस गर्ने कोसिस गरेका छौँ। र सधैँ चाहिँ हाम्रो नेपालबाट सांस्कृतिक कलाकारहरू उहाँहरू आउनुहुँदैछ र हामी चाहन्छौँ कि छिटोभन्दा छिटो एउटा हामी यो कार्यक्रमलाई एउटा सफल बनाउन सकौँ, ताकि हामीले आफ्नो जति पनि तामाङ सन्तान छौँ सन्तानलाई एउटा हौसला दिन सकौँ, बढावा दिन सकौँ भन्ने कुरो हो। र विशेष गरी यो चाडपर्वलाई पालन गर्ने चाहिँ हामीले एउटा ठोस, एउटा एकदमै हामीले ठोसभन्दा ठोस एउटा हामीले निर्णय लिएको छौँ कि जति सक्दो हामीले तामाङ युवा सन्तानहरूलाई चाहिँ हाम्रो यो चाडपर्वको बारेमा उनीहरूलाई बढावा दिने र विशेष गरी यो चाडपर्व चाहिँ हामीले आफ्नो युवा पिँढीलाई उनीहरूलाई समेटेर हामीले राखेका छौँ। किनभने आउँदो दिनमा जति पनि हामी अहिले हामीले पनि उहिले हाम्रो आखे मामले अब अलिअलि भए पनि उहाँहरू बोल्नुहुन्थ्यो, याङलाताम बोल्नुहुन्थ्यो, त्यही भएर हामीले सिकेको छौँ, चाडपर्व मनाउनु हामीले जानेको छौँ। तर अहिलेको युवा पिँढीहरू यति साह्रो उनीहरू आधुनिक कालमा गइसकेका छन्, मोडर्नाइज भइसकेका छन्, उनीहरूले केही पनि बुझ्न चाहँदैनन्, उनीहरू सक्दैनन् पनि। र त्यही कारण उहाँहरूलाई देखाउनुको लागि एउटा उदाहरणको रूपमा एउटा भिजुअलाइजेसनको रूपमा चाहिँ उहाँहरूलाई हामी यो प्रोग्राम चाहिँ हामीले एउटा विश्व एकदम ठुलो भव्य रूपमा मनाउने कोसिस गरिरहेछौँ र हामीलाई आशा छ सफल पनि बन्नेछ र युवा पिँढीले केही न केही सिक्नेछ भन्ने, आफ्नो रिमठिम सिक्नेछ भन्ने हामी एकदम विश्वस्त छौँ।